तरी कालेको आएको त फेरि खतरै हुन्छ नि त। अनि हतपत बिर्सिनु नि, यो जुनीमा बिर्सिने गरेर त हुँदै हुँदैन।
खानु भयो?
त्यसै यत्रो पातलो भएको र म कुदेर क्या।
कता हो?
एनिवे, धेरै पछि भेट भयो, नमस्ते। सन्चै हुनुहुन्छ?
कसलाई?
सन्चै हुनुहुन्छ?
भ्युवर्सलाई होला, मलाई त पर्दैन। म त आफ्नै मान्छे हो।
तपाईँलाई नि हो।
म त मुटुभित्रको मान्छे हो।
भ्युर्स त मेरो उता उता
म त फर्की फर्की आउँछु, पहिल्यै गए नि फर्केर आउँछु, पर्दैन।
भ्युर्स त उताको दाईहरूलाई पनि सम्झेकै छु, यताको दाजुभाइ दिदी बहिनी अनि उताको दिदी बहिनी सम्पूर्णलाई मिस त गरिरहेकै हुन्छु मैले।
कतिजना हुनुहुन्छ अहिले हजुरकोमा? कतिजना हुनुहुन्छ?
मेरोमा 658।
तर म जति माया गर्ने मान्छे पाउँदैन नि काले बा, तपाईँ कति टाढा भएको कि।
त्यही भएर फुरक्क फुर्केर भागेको थियो होला। 18 19 हुन्छ फेरि।
कति सम्झिन्छ मैले। अनि भ्युवर्सहरूले पनि जतिखेर नि खोइ कालेको बा थोते खोइ भन्छ, अनि लाइभमा आउनै दिन्न।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, आफ्नो मैले यो घरको मान्छे, घरको मानौँ इक्जाम्पल, घरको बुढीले होइन, यो बुढोलाई मैले भन्दा धेरै माया त कसैले गर्दैन भनेर रिस गरेर झगडा गरेर माइत भाग्छ क्या। बुढी माइत भागेपछि छिमेकीले कति धेरै माया गर्छ भन्ने के त त्यो बुढीहरूलाई झन् आउँछ, ए तिम्रो बुढी गयो म छु टेन्सन नगर। भगवान्, त्यो केटाहरूलाई कमजोरी नसोध्नु, बुझ्नुभयो?
केटीहरूलाई नि कमजोरी नसोध्नु ल, केटीहरू नि रिस उठेपछि हो।
देखिसक्यो त म अब फर्किँदैन माइत भनेर कुम्लो कटेर बोकेर हिँडेको मान्छे फनक्क फर्केर आउनु परेन लाटी तिमीलाई कुरीकुरी हुन्न हो नि त आफ्नै घरमा
अन्त तपाईँले अनि वाट्सएपमा म्यासेज गरेर कालिकामा मलाई ब्लगै हानिदिएको भनौँ, माया लाग्यो अनि फर्किया म त।
हो नि त, आफ्नै घरमा फर्किनलाई के को हो र होइन? यस फर्किनु भयो, लिन जानु परेन, खुसी लाग्यो। यस्तो यस्तो यतिको बुढी चाहिँ हुनुपर्छ केटा।
भोलि आउँछु ल म,
हजुर
भोलि आउँछु ल दुबईमा।
हस्, welcome.
नरिसाएको भए त म अस्ति आइतबारै आउँदैन नि, तपाईँ रिसाएर त म नआएको, सम्झिया थियो।
भोलि मेरोमै आउनु।
तपाईँको त हिँड्नुपर्छ अरे के, त्यहाँ डुङ्गा चढेर पनि
हिँड्न त खतरा पर्छ।
म त हिँड्न सक्दिनँ, फोका उठ्छ खुट्टामा, बोक्ने भए आउँछु।
मेट्रोमा आयो भने 12 मिनट हिँड्नुपर्छ।
मेट्रोमा अब त्यो चाहिने होला कार्ड छैन,
अस्ति मैले दिएन तपाईँले एउटा कार्ड,
बस कार्डले हुन्छ?
अनि बस कार्डले त हुने
आरटिएको बस कार्ड छ मसँग।
दुबईको हुन्छ, दुबई त्यही त हो नि, बस कार्ड त हो नि मेट्रोमा लाग्ने।
ए छ त्यो त आरटिएको त पैसा नै हालेर राखेको
त्यहाँबाट बर्दुबईबाट 3 रुपियाँ लाग्छ हौ।
मेट्रोमा। कुन मेट्रो हो? मलाई लिन आएर चढाएर लानेमा भए मात्रै आउँछ।
त्यहाँबाट सिधा सिधा आउनु, सलाल दिन भनेपछि त्यहाँ झर्नु, नभए अब बेकर झर्दा पनि हुन्छ, त्यसकै छेउमा छु म।
ट्याक्सी चाहिँ आउँदैन?
ट्याक्सीलाई त महँगो पर्छ, 3 रुपियाँ आउनु पर्ने ठाउँमा 15-20 रुपियाँ कसले तिर्छ? 15-20 रुपियाँमा बरु त
अनि अस्ति त्यत्रो खाना खाएको पैसा त हजुरले तिर्नु भयो त 400-500, अनि 15-20 रुपियाँ मेरो लागि तिर्न सक्नुहुन्न?
तिरेको तिरेको गर्छु त मैले जहिले, कमाइ समय केही छैन, तिरेछ तिरेछ, यो त गाडी चलाउँदा फाइन तिरेछ।
अनि अस्ति त आऊ कालीको आमा साडी किनिदिउँला ब्लाउज किनिदिउँला भनेको थियो, साडी ब्लाउज किन्ने पनि सपनै सपना भयो, चकनाचोर यार, के गर्ने काले?
मैले किन्नु त किनिदिन्थ्यौ त्यो बुढी, इक्जाम्पल कालीको बा कालीको आमा भनेपछि बुढाबुढी नै हो है गाई छोरो होइन, नक्कली नै भए पनि बुढाबुढी नै हो। अब बुढी नै घरमा छैन भने कसलाई किनिदिनु, छिमेकीले किनिदिने कुरो भएन। कुम्लो कटेर बोकेर अब 7 दिनमा भर्खर आइपुगेछ, जोस मुसु मुसु हाँस्दै आएर रहेछ, खुसी लाग्यो। त्यही भएर बुढी भाग्यो भने लिन जाने होइन दाइहरू, तपाईँहरूको पनि विवाहित हुनुहुन्छ भने, विवाहित नविवाहित केटाहरू पनि, सिङ्गल केटाहरू पनि भोलि गएर बिहा गरेर बुढी भागिहाल्यो भने लिन जाने होइन।
तर बाचा गरेर बुढाबुढी बन भन्छ कालेको बा, हेर्नु न यो भ्युवर्सले के भनेको।
त्यही बुढी भाग्यो भने लिन गयो भने बानी पर्छ, जहिले भागे भागे गर्छ।
त्यही भएर लिनै जाने होइन, आफै फर्किन्छ। नभए सालो ल्याएर आउँछ कि साली ल्याएर आउँछ, लुरु लुरु आउँछ, एक्लै त आउँदैन। के ल्याएर आयो तिमीले आज? साली त थिएन।
आज के लिएर आउनु? एक्लै आएको, एक्लै गए, जाने बेला नि एक्लै आइदिएको।
विदेशमा छ, घरमा भए त ससुराबालाई एक बोतल रक्सी लिएर आउँथ्यो होला कोसेली।
अनि ससुरबालाई के ल्याउने अब?
परदेशमा
कालेको बाले नै खाइदिने होला, ससुरबालाई ल्याउँदा अब गाह्रो छ।
चम्किलो भएको रहेछ त हो नि तिमी त आजकल। एउटा
एक महिना भएन हामी भेटेको,
त्यस्तै भयो होला।
अनि एक महिना पछि
भागे तिमी भागे चाहिँ कति कति भागे कति दिन भयो?
म भागे एक हप्ता भयो। अब एक हप्ता भाग्दाखेरि चम्किलो देख्नुभयो, 2 हप्ता भाग्यो भने झन् राम्री देख्छु होला है।
धेरै दिनपछि देख्दा त आफ्नै बुढी देख्दा पनि जिउ सिलिङ हुँदो रहेछ केटा हो भन्नु त बुद्धि त भन्नु। धेरै पछि भेट्दा त
अब 8 महिना पछि जन्मिन्छ रे, हेर्नु न, एक हप्ता भयो 8 महिना पछि जन्मिन्छ भन्छ, के जन्मिने हो र कालेबा?
तपाईँहरू म भेटेको त एक महिना पछि, एक महिना भयो नि त।
अँ, त्यहाँपछि 8 महिना पछि जन्मिन्छ भन्छ, के बोल्यो यिनीहरूले, के जन्मिने रे?
वैशाख जेठ असार साउन भदौ असोज कार्तिक, कार्तिकमा कुकुरले जन्मिन्छ। ठ्याक्कै 8 महिना रहेछ। जेठ असार साउन भदौ असोज कार्तिक, ए 6 महिना पो रहेछ होइन, 3-4 महिनामै जन्मिन्छ कुनै कुनै कुकुरले।
के हो नबजाऊ भन्नु न।
10 महिनापछि जन्मिन्छ भन्नुभएको छ, जन्मिनुपर्छ।
उहाँलाई थाहा रहेछ कति महिनामा जन्मिन्छ भनेर यार। राम राम रे।
ल पाकिस्तान र इन्डिया जस्तो लडाइँ गरौँ।
ल हामी दुईजनै अब लडाइँ गर्नुपर्छ। त्यो मजाको कुरा होइन कि काले बा, कतिजनाले गाली गर्छ, त्यस्तो भन्नुहुन्न।
पाकिस्तान, तिमी इन्डिया कि पाकिस्तानी
म त नेपाल हो,
होइन?
म त नेपाल हो। अघि दुईचोटि हजुर नआउँदा पाकिस्तानीसँग गेम खेले काले बा, मलाई त पाकिस्तानै जाऊ भने,
मैले पनि एउटा भिडियो बनाएको थिएँ, चलेन।
तर सबैले रेस्पेक्ट गरेको थियो काले बा मलाई के।
होइन, रेस्पेक्ट त हामीले रेस्पेक्ट गरेपछि हामीले पनि गर्नुहुन्छ नि त उहाँहरूले भन्ने कुरो चाहिँ थाहा छ।
अँ अँ
ट्याप ट्याप चाहिँ गर्नुहुने थाहा छ मलाई, यो ट्याप ट्याप चाहिँ गर्नुहुने।
अनि यहाँ हेर्नु काले बा, अब भोलि छुट्टी के प्लान गर्नु भा?
प्लान त अब दुईवटा छोरा दुईवटा छोरी, त्योभन्दा ठुलो प्लान त के बनाउनु, तिमीले सक्दैनौ।
छुट्टीको बेलामा त्यही प्लान?
ए छुट्टीमा भने छुट्टीमा त घुम्ने खाने इन्जोय गर्ने, रमाइलो गाडी जाने, 3-4वटा क्यान ल्याउने, खाने बस्ने।
अँ, लखर लखर हो।
अनि
क्यान लिन चाहिँ रमल घारी पुग्नुपर्छ, नघारीमा पाउँदैन।
पाउँछ, यहाँ स्टोर छ, त्यहाँ लाइन बस्नुपर्छ।
लाइन बसेरै ल्याउनु गर्नु भएको।
अहिले त ल्याएको छैन, खानु छोडेको मैले त। हजुर
मैले छोडेदेखि खाना छोड्नु भयो कि अब त्योभन्दा पछि हो, आजदेखि अब भन्नु?
होइन, खाना त मैले पहिलेदेखि, पहिले भन्दा पनि लगभग लगभग तिमीले छोडेपछि खाना छोड्या हो, तर पिउन छोड्या छैन। खाना चाहिँ छोडेको हो, भात खान्न मैले पिएसी।
यहाँ सुन्नु, अब यहाँ सुन्नु, अब मैले तपाईँसँग बाचा गरेँ भने तपाईँले रक्सी छोड्नुहुन्छ कि मलाई छोड्नुहुन्छ ल भन्नु?
तिमीलाई छोडिदिन्छ नि हौ, म त सिधै हो नि, त्यो अप्सनै छैन, डाइरेक्ट टु डाइरेक्ट तिमीलाई छोडिदिन्छ। किन भनेर क्वेसन पनि गर्नु न।
किन?
अब तिमीले मलाई बाचा गरेर रक्सी छुडाए, it's okay. भोलि तिमीले छोडेर फेरि यसरी नै अस्तिको जस्तो माइत भागिदिन्छ, त्यतिखेर पीडा हुने बेलामा रक्सीले नै हो मलाई शान्ति, तिमीलाई टेन्सन नगर भाइ, केटीहरू त पाइहाल्छ भनेर फुर्ती देखाउने।
अनि होइन, रक्सी केटी पाउँछ होइन, रक्सी चाहिँ पाउँछ कि काले बा, जति भने त्यतिको, तर केटी त पाइँदैन नि म जस्तो त यार।
आमा हो त्यस्तो तिमी गलत जग्गामा पङ्गा लिँदै रहेछौ नानी। केटी पाउँदैन भन्ने चाहिँ हुन्न है।
पाउँछ
नेपालमा एकजना केटा बराबर कतिजना केटी पुग्छ थाहा छ?
6 जना रे, ए होइन, एकजना केटी बराबर चाहिँ 7 जना केटा भन्ने सुनेको थियौँ।
एकजना केटा बराबर 7 जना केटी हो। त्यही भएर त धेरैको ब्रेकअप हुन्छ त।
अनि तपाईँ 7 जना बिहा गर्नुहुन्छ त अब?
अर्को ल्याउँछ, लिसन टु मी, अर्को ल्याउँछन्, अर्को ऊ आमामा के के पो आउँछ त ऊ। के मेरो दाइ नेपाली किङ। अर्को ल्यायो छोरो मान्छेले भने त्यो गुनासो नलिनु क्या। 7 जना भाग परेछ, दुईटा त ल्याएको हो, 6 5 जना त झन् फ्रिडम छोडिदिएछ, त्यो पनि ल्याउनु पाउँछ हामीले।
ल्याउने?
अब आफ्नो भागमा परेको छ, म त गु पनि छोड्दिनँ।
ल्याउनु भन्छ त यहाँ। बुझ्नुभयो दिदी?
ओए केटी हो, फलो गर सर फलो गर न सर जात्रा एक्लै भयो दुबईमा भन्न छ।
बुझेँ।
दुबईमा एक्लै भए पनि घरमा त छ नि बुढा। कि तपाईँले पनि 7वटा भागमा पर्छ भन्ने बित्तिकै नेपालमा पनि हुन्छ यता पनि हुन्छ भनेर खोज्यो। ढुङ्गाले हान्ला, मेरो त नेपालमा छैन र मात्रै हो। एनिवे गाइस, सबजना ट्याप ट्याप गर्नु। मेरो 998 जनाको 900 ट्याप ट्यापै पुग्दैन।
यहाँ सुन्नु न, सबैजना खुसी हुनुभयो अरे आज,
Thank you so much everyone guys. हजुर
सबैजना खुसी हुनुभयो अरे हामी दुईजना जोइन गरेको देख्दाखेरि।
1000 जना हुनुहुन्छ यहाँ।
अनि पो उता चाहिँ के कमेन्ट आएछ थाहा छैन।
म पनि
यहाँ सुन्नु न,
मैले अलिकति एटिट्युड मात्रै देखाएको, दुखी त म पनि थिएँ नि। तिमी नहुने बेलामा अस्ति अस्तिको भिडियो,
ए दुखी त हुँदो रहेछ।
तिमी नहुने बेलामा अस्ति अस्ति लाइभ बसेको भिडियोहरू हेर्दै बस्छु भने ऊ हाँसेको त्यही भिडियो एडिट गर्छु हाल्छु, अन्तिम हाम्रो इच्छा भन्दै भनेको थिएँ। एडिटमै छ अहिलेसम्म। 4 घन्टा बसेको रहेछ नि त्यो बेला त। अनि नयाँ सालको बेलाको भिडियो खत्रै रमाइलो आएर रहेछ।
यो कुरा चाहिँ सही हो है नाना, साँच्ची हो।
ढोका खोली खोली कराउन आउँछ त अनि छिमेकीहरू के भए
बिचरा बिचरा
भगवान्, यस्तो जात्रा चाहिँ हुनु नै फस्यो केटो। गफ गाफ गर्दै जाँदा हँसाइ हँसाइ धेरै भयो भन्नुभएको छ। एनिवे नो प्रब्लम, जिन्दगीमा रुनुभन्दा हाँस्नु राम्रो हो दादाहरू, होइन? सकेसम्म हाँस्नु होला। रुनु त एकछिनमा पनि रुन सकिन्छ।
खाना खानुभयो तपाईँले?
खाना त खाएको छैन, तिमीले छोडेर गएदेखि 7 हप्ता 7 दिन भयो खाना खाएन। 7 दिन भयो खाना राम्रोसँग खाइएको छैन।
म
तर बिरयानी चाहिँ दिनकै खान्छु है, बिरयानी चाहिँ खाएको,
सानोलाई सोध्छु, तपाईँलाई नसोधे नि खाना खानुभयो कि नै कालेको बाले सानो भनेर।
खाना त खाएको छैन, बिरयानी दिनकै खान्छु।
आज चाहिँ खुसी छु यो जोडी देखेर भर्खरको बेलामा
Thank you so much मेरो प्यारा दाईहरू, दिजूहरू, सोल्टाहरू, सोल्टिनी, इष्टमित्र अनि मेरो प्यारी प्यारी दिदीहरू, सोल्टिनीहरू, होइन?
जोडी राम्रो सुहाएको छ है हजुरहरूको रे। हस्, thank you.
सुहाउँदैन सुहाउँदैन, एकचोटि चित्त दुखाएपछि नि हर कसैको मन यहाँ फर्किन्न। उसले मलाई छोडेर गयो, 7 दिनमा फर्क्यायो। उसले मलाई एन्टरटेनमेन्ट गरेर रमाइलै दिए भने ठिकै छ, नत्र यो मेरो मन फर्किनेवाला छैन।
जोडी राम्रो छ है। हस्, धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद बिग्रेको thank you.
छैन छैन, जोडी त राम्रै छैन, कुच्चेको डेक्ची जस्तो छ हाम्रो जोडी।
उतापट्टि कालेको बाको भ्यू।
बिहेमा निम्तो है भन्नुभएको छ। बिहे दिदीको सुनको दाँत कसले
गाइस, फोर रोज, फोर रोज, चार फुल फाल्नुहोस् केटा हो, फुल फाल्नुहोस्।
चोरे भन्नुभएको छ। दिदी सुनको दाँत कसले चोर्नु भयो अरे?
सुनको दाँत चोर्ने ऊ कान्छाले नै हो। Thank you SS ज्यू, ए यास ए यास यास ज्यू। गाइस 3वटा रोज या यास यास
सुनको दाँत तपाईँको मैले सुनको दाँत चोरेको भए म जिब्रो फुटफुट फुटफुट निकाल्दै यसरी बोल्थेँ होला त।
होला है कान्छा।
यहाँ हजुरबाले बोलेको जस्तो फिल भइरहेछ होला मेरो दाइहरूलाई, हेरिरहनुहुन्छ, किनभने हजुरबाको याद मेटिन्छ होला क्या मेरो लाइफ हेर्दा। जिब्रे बोल्दा पनि फुटफुट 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 बाहिर निकाल्नु।
मलाई नि मेटिन्छ।
के गर्नु ज्वाइँ साहब भन्नु गफारी रहेछ यार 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 दिदी त रे, दिदी त एकदम गफाडी हो।
दिदी गफारी हो के?
तर
ज्वाइँको दाँत नै छैन रे, ज्वाइँको दाँत छैन हुँदैन, मासु चपाउनु सक्दैन ससुरालीमा भन्छ मेरो दाइले।
दाइले हजुरको बहिनीलाई चाहिने चिज मसँग छ, माया गर्ने मुटु। तपाईँलाई जेठानलाई दाँत चाहिएको छ, बहिनीलाई म चाहिएको छ, मलाई पीडा छ, कम त गाह्रो छ मलाई। एनिवे जेठान साहब माइन्ड नगर्नु होला, होइन यस्तै हो। तर हजुरको बहिनी एकदम खुसी हुन्छ मेसँग, मेरो एकदम ठुलो छ मुटु,
कलर रातो थियो अहिले कालो भयो।
माया गर्ने मुटु मेरो एकदम ठुलो छ, टेन्सन नगर्नु।
कालेको भए। अनि तपाईँले त मेरो के के चेन्ज भयो लुक्स भनेर हजुरले भन्नै भएन, ब्युटिफुल मात्रै भएछ भन्नुभयो नि त।
रूप चेन्ज भएर त ब्युटिफुल हुने हो नि।
मैले के के गरेँ ल भन्नु अब मलाई।
7 दिनभित्रमा के के गर्यो गर्यो त्यो कसले देखाएको थियो र? अब भिडियो रिलिज भएपछि देखेला,
युट्युबमा
अब कहाँ अपलोड हुन्छ त्यहाँ। दिको मासु डल के भन्छ है, डाम्ना डाम्ना
कमेन्ट पढ बालौले।
दिको मासु।
साथी हो सबैजना डबल ट्याप ट्याप गर्नु,
एनिवे गाइस सबजना ट्याप ट्याप चाहिँ गर्नुपर्छ जिन्दगीमा, जिन्दगीमा।
डबल ट्याप हान्नुहोस्। अनि मैले कालो कलर लगाएको कपाल भनेर हजुरले पनि लाउनु भएको हो, मैले त भनेको थिएन तपाईँलाई।
मैले त लाएको छैन, कपाल काटेको चाहिँ हो, लाएको छैन,
अस्ति त रातो रातो थियो त फेरि।
कपाल काटे हो
ए ल ल ल, ह्यान्डसम हुनुभएछ, एक हप्ता छोडेको ह्यान्डसम भएछ कालेको।
अलिअलि छ। होइन म पहिल्यैदेखि हेर्छ, म फिल्टर लगाएपछि नेचुरल पर्सनलमा यसरी भेट्यो भने त फेरि चिन्दैन, दाँत देखाउनु
अनि मैले भेटेछु त।
यसरी फ्यानहरूले भेट्यो भने क्या कहाँ कहाँ देखिया जस्तो लागेको थियो यो भाइलाई मैले भन्छ, यसरी हेर्थेँ। अनि
मलाई चाहिँ त्यहाँ बर्दुबई जानै हुँदैन, कालेको आमा आएछ भन्छ यार।
कोला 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 भोलि आउनु नि त आउनु, welcome छ।
भोलि मेरो काम छ।
के पकाएर राखिदिउँ?
मलाई त लोकल खसीको मासु र भात।
लोकल खसी काट्नु परेन, बोका पकाए हुन्न?
त्यही
बोका
सिँगै बोका त के खानु,
नभए आधा खाउँ त,
बोका त गनाउँछ हौ, बोकाको मासु त खान्न।
सिँगै बोका खान नसक्दो रहेछ, बोकाको आधा मात्रै खाउँ त, पकाइदिउँ न। त्यो पनि पाउँछ मार्केटमा त।
कान्तिपुर भान्सा घरमा भात खाने हो।
अस्तिको होइन, पल्किया रहेछ यो नानी त।
वाइफाई नै टिप्दैन कि तर त्यहाँ है कालेको भए त्यहाँ के काम भात खाएर।
कतिखेर आउनुहुन्छ तपाईँ?
भोलि म आएपछि म कल गरिहाल्छु नि।
छिटै आउनु, छिमेकीलाई घर पठाइदिन्छु मैले छिटो।
के बोले?
तपाईँ आयो भने छिमेकीलाई छिटो छिटो घर पठाउनु है, जाऊ जाऊ तिमी जाऊ जाऊ भनेर क्या।
ए ल ल।
कम त गाह्रो छ मलाई,
अनि के खानुभयो आज?
केही खाएको छैन, भर्खर ड्युटीबाट आएर मैले त ड्रेस पनि खोलेको छैन। यही हो,
अनि कसले दिएको त्यो तपाईँलाई गिफ्ट टी सर्ट?
यो त पुरानो टी सर्ट हो मेरो त, फ्याल्न माया लाग्छ।
लोगो त दामी छ त।
यही लोगो मलाई पनि यही लोगो मन परेर राख्या।
त्यो वाट भनेको लोगो हो।
सबले सोध्छ कि के गर्यो, यो क्वेसनको अनि यतातिर देखाउन वाट टिकटक
उल्टोको वाट रहेछ नि त, फेरि सुल्टोको वाट त यस्तो हुन्छ नि त।
होइन, यो तपाईँहरूले त्यहाँबाट देख्दा उल्टो देख्ने हो, यहाँबाट सुल्टै हुन्छ, क्यामेरा हो।
ए ओके ओके ओके,
अनि सबैले भन्छ कि टिकटकमा भाइरल बनेपछि त काठमाडौँमा घर बनाउँछ, तिमीले के गरेर केही पनि गरेर देखेको छैन भन्छ। अनि यो देखाउने वाट
ए ल ल
उडाइदेऊ केटा हो, हुन्छ भोलि मैले दिउँला। मेरो पनि फकटमा बोक राखिरहेछ, भारी भइरहेछ, बारीमा घारी भइरहेछ भने क्या फुलको। म भोलि वापस गर्छु केटा हो, फ्यालिदेऊ चारवटा फुल। मेरो पनि बारीभरि घारी भइरहेछ फुल त, कामै छैन, कामै छैन त्यो फुलको।
के हाल्दैछ तुरतुर गर्छ त कालेको बा?
म्युट हान्नुपर्ने सुन्दा रहेछ।
म्युट हानेर हाल्दैछ ग्लासतिर, तिरिरिरी तुरुरु गर्दै यार, टरक टक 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 गर्छ।
पानी हाल्यो हौ।
खै बताऊ, होइन होला।
अब भन्छ यो यहीँबाट पानी निकालेर यहीँबाट भर्खरै हाल्यो हौ।
त्यस्तो हो भने म कालेको बालाई डिभोर्स दिन्छु है भ्युवर्सहरू, तपाईँहरू जतिखेर नि जोइन थोते जोइन थोते नभन्नु।
भन
यहाँ त लड्यो दाइले नमस्ते गर्नु भए मलाई कालेको बा।
त्यो लडे ब्रदर त जहाँ पनि पुग्छ।
अँ आउनु भए ल पढ्दै डिभोर्स दिनु हो रे, होइन त्यस्तो।
असार साउन नहुँदै चिप्लिँदै लड्दै चिप्लिँदै लडै लडै पनि पो हुन्छ त उहाँहरूको नाम त फेरि घरिघरि त
अँ त्यही भएर नमस्ते गरेछ लड्यो दाइले। लड्यो दाइ मलाई गिफ्ट दिनु न।
कम त गाह्रो छैन हौ।
मासु छ कि छैन? यहाँ हेर्नु कालेको बा, यहाँ हेर्नु, यहाँ हेर्नु न, यसो गर्ने यसो गर्ने अनि हो।
छ सुँगुरको छैन, त्यस्तो होइन।
म कसले भने?
मासु छ कि छैन भनेको रहेछ, छोपेर राखेको क्या।
कति पिस?
एक डेक्ची हुन्छ, म त डेक्चीमा पकाएर खान्छु कि आफ्नै बेइज्जत के गर्नु होइन, डेक्चीमा पकाएर खान्छु साथी हो। अनि त्यस्तो राइस कुकर प्रेसर कुकर भन्ने हुन्न मेरोमा। अब हेर्नुहुन्छ भने यहाँनिर छ डेक्चीमा, देखाउँदैन, आफ्नै बेइज्जत किन गर्नु। मैले ढाँट, म फेरि यो ढाँटे पनि झुट बोल्नु मन लाग्दैन क्या, जे छ छर्लङ्गै बोलिदिउँ भए हुन्छ, मित नभए यत्रै शीत हो। म चाहिँ छर्लङ्ग बोल्ने हो होइन,
कत्रो सिट?
यत्रै शीत।
दाइ लारा लारा भने बा,
डेक्चीको हजुर
यहाँ सुन्नु के दाइ, लारा लारा भन्ने गीत गाउनु न भने हा। त्यो लौरो लौरो जो त्यो लारा लारा भन्ने के गीत छ नि, त्यस्तो गीत गाउनु रे। त्यो
त्यो मैले गाएको गीत होइन, मैले त्यो लारा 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 थोतेको पारा सारा झरे सोको दारा सारा
तपाईँले त्यही गीत बनाएर टिकटक बनाएर हाल्नु न कालेको बा।
2.1 मिलियन पुगिरहेछ त्यो गीत
बनाउनु भयो त्यो गीतमा? कहिले बनाउनु भयो?
नयाँ आइडीमा 2.1।
यहाँ त्यस्तो भने थोते दाइ लारा लारा भन्ने गीत गाउनु रे।
त्यो गीतले गर्दा मेरो लगभग लगभग 6-7 हजार फलोवर्स बढेको थियो एउटै गीतले।
हो त्यही गीत गाउनु भन्छ यहाँ।
त्यो गीत भन्दा पनि के हो यो यस्तो लारा लारा भन्ने गीत हो कि के हो भन्ने खालको थियो यस्तो समथिङ होइन। गीत चाहिँ मैले गाइनँ,
लौरा लौरा जुध्यो लारा लारा भन् के भन्ने त्यो गीत यार, मलाई पनि छक्क परे।
तर स्पेसल खुब मनपर्ने भनेको केटीहरूलाई यो गीत लारा लारा भनेको तपाईँलाई थाहा छैन होला। लारा भनेको के हो?
मैले।